अनुभव भन्नुहुन्छ भने अब त्यो बिरामी केमो चढाइरहेको बिरामी र त्यो पटकौँ पटकको केमोपछि जुन शरीरले धान्न नसकेर त्यो अन्तिम अवस्थामा एचडियुमा रहेको बिरामीहरू र त्यो परिवार जुन चाहिँ आशा सहित चाहिँ जुन आशा लिएर चाहिँ त्यो कति खर्चपछिको भनौँ न, खर्च गर्दै गर्दै तैपनि यो प्राण बच्छ कि भनेर जुन चियाइरहेको त्यो आफन्तहरूको बिचमा बिरामी अब गाह्रो हुँदै गर्दाखेरिमा र आफूले त्यो म्यानेज गर्न नसक्दाको अवस्थाको पीडा चाहिँ सबैभन्दा चाहिँ नराम्रो लाग्ने अरे मैले आफूले अनुभव गरेको। त्यो आफूले हेर्दा हेर्दै त्यो गर्न नसक्दा नसक्दै त्यो म्यान पावरकै कारणले पनि कतिपय कुराहरू चाहिँ नसक्दा नसक्दै बिरामीको चाहिँ अब त्यो ज्यान एक्सपायर हुन गएको र अब
त्यस्तो घटना तपाईँ आफैले पनि थुप्रै पटक भोग्नुभएको छ कि तपाईँले त्यो बिरामीको उपचार गर्न चाहनुभयो, तपाईँले भने जस्तै कतिपय अवस्थामा तपाईँको योग्यता र क्षमता पुग्दैन, सिनियर डक्टरसँग तपाईँले सल्लाह सुझाव लिनुपर्छ अथवा सिनियर डक्टर नै त्यहाँ उपस्थित भएर ती बिरामीको उपचार गर्नुपर्ने हुन्छ, तर ती डक्टरको फोन उठ्दैन, तपाईँले पटक पटक प्रयास गर्नुहुन्छ, फोन उठ्दैन, यता बिरामी छटपटाइरहेका छन्, बिरामीका आफन्तहरू छटपटाइरहेका छन् र बिरामीको ज्यान जान्छ।
त्यस्तो पनि नभएका होइन, भएका छन् जुनले चाहिँ त्यो आफैलाई पनि त्यो पीडाबोध हुन्छ। अब त्यो पटक अब ड्युटीमा अब कस्तो भइदिन्छ भनेदेखि अब त्यो रेगुलर ड्युटी गरिसकेर थाकिसकेको हुन्छ, आफ्नै शरीर थाकिसकेको हुन्छ र उसलाई सबै त्यो हस्पिटलको जिम्मा छोडेर चाहिँ अब त्यो सिनियर डक्टर साहबहरू जुन त्यो म्यानेजमेन्टबाटै त्यो पहिलेदेखि नै चल्दै आएको छ र त्यो हाल अहिलेको प्रशासनलाई दोष भन्दा पनि यो विगतदेखि नै यसरी नै चलाउँदै आएको।